आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ खुसी मनाउँ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाउँ। आजको दिन, आजको दिन उनले सिर्जेका। जाउँ है सियोनसम्म, जाउँ है सियोनसम्म, जाउँ है सियोनसम्म, येशूको नगरमा। हो जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। राजा येशू, जीवनको राजा येशू, जीवनको राजा येशू, राज गर्दै जाऊ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दै जाऊ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। येशू, येशू मेरो जीवनको स्वामी, येशू, येशू मेरो जीवनको किल्ला, येशू, येशू मेरो जीवनको स्वामी, येशू, येशू मेरो जीवनको किल्ला। हालेलुया गाउँदै म आउँदछु तपाईँको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु तपाईँको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै।
Hallelujah, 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 hallelujah.
ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, हात उचाल्दै, पवित्र हात उचाल्दै।
हालेलुया।
भिजेको छ र त्यो दिन आज मेरो परेली भिजेको छ। प्रभु येशूलाई रोपेको बाला मुटुमा भिजेको छ। प्रभु येशूलाई रोपेको बाला मुटुमा भिजेको छ।
भयो होला हात पाउमा काटी ठोक्दा, कति दुःख भयो होला क्रुसको भारी बोक्दा, कति पीडा भयो होला हात पाउमा काटी ठोक्दा। साँच्चै नै प्रभु मायाकै खानी हो, म जस्तो पापीलाई अँगालो हाल्नु, म जस्तो पापीलाई अँगालो हाल्नु। सम्झेर त्यो दिन आज मेरो भिजेको छ, सम्झेर त्यो दिन आज मेरो बदली भिजेको छ। प्रभु येशूलाई रोपेको भाला मुटुमा भिजेको छ, प्रभु येशूलाई रोपेको भाला मुटुमा भिजेको छ। सम्झेर त्यो दिन आज मेरो मानिसलाई माया गरी आफै धोका पाउनुभयो, तैपनि खुसी भई क्षमा पनि गर्नुभयो। मानिसलाई माया गरी आफै धोका पाउनुभयो, तैपनि खुसी भई क्षमा पनि गर्नुभयो। साँच्चै नै प्रभु मायाकै खानी हो, म जस्तो पापीलाई अँगालो हाल्नुभयो, म जस्तो तुच्छलाई अँगालो हाल्नुभयो।
के लिनु? हालेलुया। हालेलुया।
जब तपाईँहरूले खेल्नुहुनेछ, कुन भाइले चाहिँ फरवर्डमा खेल्न सक्छ, कुन भाइले मिडमा खेल्न सक्छ, कुन भाइले डिफेन्समा खेल्न सक्छ, कुन भाइले चाहिँ गोलकिपरमा किपरमा चाहिँ खेल्न सक्छ, अनि त्यो कुराहरू चाहिँ हामी हेर्छौँ। र तपाईँहरूबाट जुबेलबाट को हुनुहुन्छ, दमामबाट को हुनुहुन्छ, सम्रानीबाट को हुनुहुन्छ होइन, हामी चाहिँ सेलेक्ट गरेर तपाईँहरूलाई चाहिँ एउटा ठाउँमा चाहिँ जम्मा गरेर चाहिँ प्र्याक्टिस गरेर चाहिँ त्यो खेलमा चाहिँ पठाउने, चाहे जुबेलमा होस्, चाहे दमाममा होस्, चाहे सम्रानीमा होस् होइन, त्यसरी पठाउने भनेर हाम्रो टार्गेट छ, हाम्रो लक्ष्य छ। तपाईँहरूले प्रार्थना गर्नुहोस्, प्रार्थनामा सम्झिदिनुहोस्, अनि त्यो लक्ष्यसम्म हामी पुग्न सकौँ भनेर। मेन कुरो चाहिँ तपाईँहरूमा चाहिँ हामी
मेरो
आज प्रवासी नेपाली ख्रिस्टीय मण्डलीले अनि यो
चाहिँ ठुलो बनाउने, कसरी
मेरो हृदय तपाईँको निम्ति खोल्दछु,
फुटबलको आयोजना गरेको छ। विशेष गरेर प्रवासी ख्रिस्टीय मण्डली साउदी अरबका अनि मण्डलीहरू दमाम, जुबेल, सम्रानी अनि हरेक ठाउँका जति पनि अब्गेक, अबकुप अनि यी ठाउँका भाइहरूको भेला भएको छ।
मेरो येशू मेरो हृदय तपाईँको निम्ति खोल्दछु,
अनि विशेष यो दमाम स्थित अनि यो समुद्रको एकदमै किनारमा रहेको फुटबल ग्राउन्डमा हामी भेला भएका छौँ।
कुनै लोभ र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु,
म लिनेछ तपाईँहरूको, अनि खेललाई हेर्नेछ कसले कहाँबाट कसरी खेल्न सक्छ, त्यो सबै कुरा चाहिँ नोट गरेर चाहिँ राखिनेछ। अनि पछि हामी टिम बनाउँदाखेरि चाहिँ
कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु,
है। र आज टिम यहाँ आएको छ, चारवटा टिम फेरि आएको छ। मैले अघि नै भने विशेष गरेर तपाईँहरू तिनवटा टिम, हाम्रो जुबेलको जवान अनि सम्रानीको जवान अनि दमामको जवानहरूको बिचमा तपाईँहरूलाई चाहिँ खेलाइनेछ लिग कप है।
तपाईँको स्तुति
लिगको आधारमा तपाईँहरूले चाहिँ तिनै एक टिमले चाहिँ दुई मण्डलीसँग चाहिँ खेल्नै पर्नेछ।
तपाईँको
अनि लास्टमा जसले फर्स्टमा आउँछ
यहाँ बोल्दै हुनुहुन्छ हाम्रो प्रवासी नेपाली ख्रिस्टीय मण्डलीका सिनियर पास्टर हुनुहुन्छ
अनि तपाईँहरू अरूहरू चाहिँ तपाईँहरूसँग चाहिँ केही समय फ्रेन्डली म्याच खेल्नेछौँ।
अनि जवानहरूलाई केही कुराहरू नियमहरू बताउँदै हुनुहुन्छ।
अनि यसमा चाहिँ आज म नाम बोलाउन चाहन्छु, नाम यहाँ।